Nigrani online YouTube channel.
नेपालीहरू विदेशमा किन जान्छन् त? हामी सहजै भन्न सक्छौँ, पैसा कमाउनको लागि अनि आफ्नो जीविकोपार्जन धान्नको लागि, आफूलाई आफ्नो परिवारलाई खुसी बनाउनको लागि विदेश जान्छौँ। हो, पक्कै पनि नेपालीहरू प्राय पैसा कमाउन विदेश जाने गर्छन्। यो देखिरहनु भएको दृश्य पनि यहीसँग सम्बन्धित रहेको छ। वास्ता गरेन। जे जति हामीले विदेशमा बसेर सुन्दै आएका थियौँ, नेपालमा गएपछि सरकारले हामीलाई आफ्नो घरसम्म अथवा स्थानीय क्वारेन्टाइनसम्म पुर्याउने जिम्मा सरकारले लिएका छन्, तर हामीले त्यो पाएनौँ। हामी आफै त्रिभुवन विमानस्थलबाट आफैले सुमो रिजर्भ गरेर हामी राति 2 बजे आइपुग्यौँ। सुमो ड्राइभरले हामीलाई यहीँसम्म राखेर छोडिगयो। यतिखेर हामी कसैको पनि सम्पर्कमा छैनौँ। हामी सम्पर्क गर्दैछौँ, आउनुहुन्छ कि? हामी आफै पनि सेल्फ क्वारेन्टाइनको लागि तयार छौँ। कहाँ के गर्नुपर्ने हो हामी कोहीलाई पनि चिन्दैनौँ, त्यसैले हामीलाई अलिकति गाह्रो भइरहेको छ।
काठमाडौँमा एक दिन बस्यौँ।
हजुर।
अनि आज यहीँ 2 बजे आइपुग्यो।
त्यहाँ चाहिँ सरकारले नै राखेको हो कि तपाईँ आफै त्यही सेल्फ क्वारेन्टाइन जस्तो हो कि के हो? आफै बस्नुभयो?
ए, त्यो आर्मीको होल्डिङ हो।
ए, आर्मीको होल्डिङमा। ए, के कस्तो भयो? तपाईँहरूले दुःख पाउनु भयो कि ठिकै भयो कि कस्तो भयो?
योभन्दा सुख त कहिले पाइहाल्यो र जिन्दगीमा।
है, राति 2 बजे 3 बजेबाट तपाईँले त्यत्तिकै छोडिदिनु भयो है यो ठाउँमा।
पटक पटक भन्दै थिए, योभन्दा त कति सुख पाउनु, सायद खिल्ली उडाउँदै थिए नेपाल सरकार अनि स्थानीय सरकारका। साँच्चै यो भिडियो हेरिसक्नु भएपछि हाम्रा नेपाल सरकार अनि नेपाल सरकारका अन्य स्थानीय सरकारहरूले पनि विदेशबाट नेपाल फर्किँदै गरेका अनि फर्किसकेका नेपालीहरूको उद्धार व्यवस्थापन राम्रोसँग भइदियोस् भन्ने हाम्रो पनि कामना रहेको छ। हामी यति भन्न सक्छौँ।
कान्छाराम मोक्तान।
कहिले आउनु भएको हो जापानबाट?
म चाहिँ अस्ति शनिबारको दिन आएको थिएँ।
शनिबार।
हजुर।
कस्तो सोच्नु भएको थियो यहाँ नेपालमा आइसकेपछि तपाईँले कस्तो पाउनुभयो?
त्यतिखेर चाहिँ मैले के सोचेको थिएँ भने नेपालमा चाहिँ एयरपोर्टमा झरिसकेपछि अब सरकारी निकायबाट चाहिँ हामीलाई होल्डिङ सेन्टरमा लगिन्छ, होल्डिङ सेन्टरमा 2 दिन राखेर अनि त्यहीँ सरकारी स्तरबाटै अब जिल्लाको होल्डिङ सेन्टरमा पठाइन्छ जस्तो लागेको थियो। त्यसपछि जिल्ला होल्डिङ सेन्टरले चाहिँ अब गाउँपालिकाको चाहिँ होल्डिङ सेन्टर क्वारेन्टाइनमा चाहिँ पठाइन्छ भन्ने कुरा लागेर आएको थियो होइन। तर एकदमै बिल्कुलै ओपोजिट देखिरहेको थियो यहाँ। विशेष गरेर चाहिँ मैले के देखेँ भन्दाखेरि यहाँ काठमाडौँको केन्द्रीय होल्डिङ सेन्टरको मान्छेले चाहिँ काम गरेको देखियो, अनि यहाँनिर जिल्ला स्तरको होल्डिङ सेन्टरकोले चाहिँ रिसिभ चाहिँ हामीलाई गर्न जानुपर्ने हो, वास्तवमा रिसिभ गर्न गएको देखिनन्। अब फोन मार्फत मात्रै अब यसरी आउनुहोस्, उस्तो गर्नुहोस्, सेक्युरिटी उनीहरूले दिन्छ उहाँहरूलाई केन्द्रबाटै भन्ने कुरा गर्नुभयो। त्यसमा चाहिँ अलिकति उ छ, त्यसले गर्दा नै आज हामी यो अवस्थामा देखिन्छ। अनि अब चाहिँ यहाँबाट चाहिँ अब गाउँपालिकाको चाहिँ अब क्वारेन्टाइनको लागि चाहिँ हामी अहिले कन्ट्याक्ट गरेर हामी जान्छौँ।
अहिले के छ, घरमै बस्दा पनि हुन्छ भन्ने कुरा भएको छ कि?
त्यस्तो भएको छैन वास्तवमा चाहिँ क्वारेन्टाइनमै बस्नुपर्छ 14 दिन अनिवार्य भन्ने कुरा चाहिँ भएको छ होइन। तर हामीलाई चाहिँ के लागिरहेछ भने हामी चाहिँ अब यस्तो अवस्था भइसकेपछि चाहिँ हामी चाहिँ आफआफ्ना चाहिँ घर घरमै गएर चाहिँ आफआफ्नै होम क्वारेन्टाइनमा बस्दाखेरि राम्रो होला जस्तो लाग्यो।
ए, अनि यहाँ चाहिँ तपाईँलाई अहिले कसले ल्याएर राखेको?
यहाँ चाहिँ हामी काठमाडौँबाट सिधै चाहिँ यहाँ सिफारिस लिएर आएको थियौँ। अनि यहाँबाट अब यहाँ चाहिँ नामसाम टिपायो, राति नामसाम टिपाएर यसो फाइलिङ गरेर राखेको के अरे। अब तैपनि हामीलाई चाहिँ यतातिर बस्नुहोस् भन्ने कुरा गरे तापनि हामी होल्डमा रहनलाई पनि एक किसिमको चाहिँ कतै खाली भएको ठाउँमा लगेर 1-2 घन्टाको लागि भए पनि होल्ड गरेर चाहिँ एउटा गाविसमा गाउँपालिकामा चाहिँ अब कन्ट्याक्ट गरेर हामीलाई जिम्मा लगाउनु पर्ने उहाँहरूको कर्तव्य हो, दायित्व हो।
ए,
तर त्यो अवस्थामा चाहिँ अब उहाँहरूले यसरी चाहिँ बिचल्ली रूपमा छोड्न चाहिँ हुन्थेन होइन। अब जिम्मा त लगाउला तर यसरी बिचल्ली राखेर पनि जिम्मा त लगाउला नि कागजी पनि।
कहाँ पुग्नुपर्ने हो तपाईँ?
म चाहिँ राक्सीराङ गाउँपालिका हो।
ए, भनेपछि राक्सीराङ गाउँपालिकाको अध्यक्षले तपाईँसँग सम्पर्क भइसक्यो?
सम्पर्क चाहिँ छ मसँग, धेरै अगाडिदेखि नै सम्पर्कमा छ।
ए, भनेपछि अब उहाँको स्थानीय क्वारेन्टाइनमा जानु पर्यो तपाईँ यहाँबाट?
त्यहाँ जानुपर्छ।
14 दिन त्यहीँ बस्नु पर्यो?
कुरा मिल्यो भने अब म आफ्नै होम क्वारेन्टाइनको लागि बस्न तयार छु।
बस्न रुचाउनुहुन्छ, चाहनुहुन्छ है?
चाहन्छु।
हस्, हुन्छ, धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम समीर।
तपाईँ कहाँदेखि आउनु भएको? कुन देशबाट?
म दुबई।
दुबईबाट।
हजुर।
कस्तो पाउनुभयो नेपालको सुविधा? कस्तो छ तपाईँ?
नेपालको सुविधा आमामा, जिन्दगीमा पहिलोचोटि यस्तो भइरहेछ मलाई।
है? कस्तो खालको दुःख पाउनुभयो नेपालमा आइसकेपछि?
दुःख त यहाँ नेपालमा पनि त्यस्तै पाइयो, उहाँ पनि त्यस्तै पाइयो।
है? जस्तो भनौँ न, अलिकति सेयर गर्न मिल्छ?
हजुर। यहाँको त्यो के भन्नु अब तपाईँलाई, अब मेन त हाम्रो नेपालको पोलिटिक्सन त्यसले बिगार्यो।
गुड।
नेपालमा अब हामीले विदेशमा हुँदाखेरि हामीले प्रदेश नम्बर यति नम्बरको मान्छेले आफ्नो ठाउँमा लाने भन्थ्यो, त्यो पनि भएन। हामीले सिधै आर्मीको होल्डिङमा राख्यो, त्यहाँ पनि केही भएन। अहिले यसरी हामी आफ्नो आफ्नो पैसाले उठाएर 20,000 उठाएर सबैजना आएको यता।
है? अनि अब तपाईँ कुन ठाउँमा पुग्नुपर्ने?
म त यहाँ बसमाडी,
मकवानपुर जिल्ला बसमाडी पुग्नुपर्ने। तपाईँ पनि स्थानीय क्वारेन्टाइनको लागि त्यहाँ बन्दोबस्त भइसक्यो हो, कुरा भइसक्यो हो?
केही भएको छैन।
केही भएको छैन। अब तपाईँ डाइरेक्ट घरमै पुग्नुहुन्छ?
अब हाम्रो अब वडा अध्यक्षको कुरा के हुन्छ त, वडा अध्यक्षलाई अब जानकारी गराएको छौँ, अब के हुन्छ अब।
ए ए हस्, हुन्छ, धन्यवाद।
उहाँहरूले के भन्नुहुन्छ त्यो हिसाबले हामी बस्छौँ।
है।
क्वारेन्टाइन त बस्नै पर्ने हुन्छ होइन, रुल्स त त्यो फलो गर्नै पर्यो।
पऱ्यो।
त्यो त अब सबैको लागि हो, आफ्नो फ्यामिलीको लागि प्लस सबैको लागि हो।
दर्शकवृन्द, उहाँहरू कोही कतार, दुबई, मलेसिया, जापान विभिन्न देशहरूबाट आउनुभएका मानिसहरूको श्रव्य दृश्य यहाँहरूले हेरिसक्नुभयो। आजलाई यो भिडियो यति नै। यी यस्तै खालका अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने निगरानी अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न पनि नबिर्सिनुहोस् भन्दै आजको लागि बिदा हुन्छु। नमस्कार।
Nigarani online YouTube channel.